दर्शकवृन्द नमस्कार। पछिल्लो केही दिनदेखि निकै चर्चाको विषय बनेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङ नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको निर्णयले घिसिङलाई 4 वर्षका लागि पुनः प्राधिकरणका कार्यकारी निर्देशकमा निरन्तरता दिने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदै थियो। 2073 सालको भदौ 29 गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशकमा उनी नियुक्त भएका थिए। विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको 4 वर्षे कार्यकाल सकिन लागेको खबरले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। प्राधिकरणमा कुलमान घिसिङको प्रवेशसँगै देशमा लोडसेडिङ मुक्त भएपछि फेरि अर्को 4 वर्षे कार्यकालका लागि घिसिङलाई नियुक्त गर्नुपर्ने माग भइरहेको छ। यसै विषयमा वरिष्ठ हास्य कलाकार तथा लेखक हरिवंश आचार्यले फेसबुकमा यस्तो लेख्नु भएको छ। यो देशमा अन्धकार ल्याउनेहरू धेरै छन्, तिनीहरूलाई खोजी खोजी हटाउनु पर्छ। उज्यालो ल्याउनेलाई सम्मान गरौँ, उहाँको ऊर्जाले देशको ऊर्जा बढ्नेछ। घिसिङ 2073 सालको भदौ 29 गते मन्त्री परिषद बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। लोडसेडिङ हटाएको, रेणु आयोजनाको निर्माण सम्पन्न गरेको, विद्युत चुहावट घटाएको, चरम घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको लगायतका कामबाट हाउ स्याबासी पाएका कुलमानलाई सरकारले अर्को कार्यकालको लागि नियुक्त गर्ला कि नगर्ला भन्ने अड्कलबाजी पनि सुरु भएको छ। बर्खायाममा समेत दैनिक 8 घण्टा लोड सेडिङ रहेको अवस्थामा 2073 सालको भदौमा नियुक्त भएका कार्यकारी निर्देशक घिसिङले यही वर्षको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त बनाउनु भएको थियो। हिउँदमा दैनिक 18 घण्टासम्मको लोड सेडिङको अवस्थालाई अन्त्य गर्दै अहिलेदेखि लोड सेडिङ मुक्त बनेको छ। बर्खायाममा बिजुली बेच्ने अवस्थामा पुगेको छ नेपाल। चमेलिया, कुलेखानी, तेस्रो त्रिशुली, 3A लगायत रुणु जलविद्युत आयोजना सम्पन्न गरेका कुलमानले प्रसारण लाइन र सबस्टेसनको निर्माण र मर्मतलाई पनि उत्तिकै प्राथमिकता दिनुभएको थियो। कार्यकाल सम्हाल्दा 9 अर्ब रुपैयाँ घाटामा रहेको प्राधिकरणलाई घिसिङले आर्थिक वर्ष 2075-76 सम्म 9 अर्ब 81 करोड 25 लाख रुपैयाँ खुद नाफामा लैजानु भएको छ। आर्थिक वर्ष 2072-73 मा 23, माफ गर्नुहोला, यसलाई पुनः सुन्नुहोला, 34 अर्ब 61 करोड सञ्चित नोक्सानी रहेको प्राधिकरणले आर्थिक वर्ष 75-76 मा 15 अर्ब 22 करोडमा झार्न सफल भएको छ। आर्थिक वर्ष 2073-72-73 मा 35 अर्ब 7 करोड आम्दानी रहेको प्राधिकरणले आर्थिक वर्ष 75-76 मा 73 अर्ब 46 करोड रुपैयाँ आम्दानी गरेको थियो। प्राधिकरणको सहायक कम्पनीहरू मार्फत निर्माण हुन लागेको 140 मेगावाटको तनहुँ, 40 मेगावाट राहुघाट र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको कामलाई द्रुत गतिमा अघि बढेको प्राधिकरणको सहायक कम्पनी चिलिमी जलविद्युत कम्पनी अन्तर्गतका 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोशी, 42.5 मेगावाटको सान्जिन र 14.8 मेगावाटको माथिल्लो सान्जिन आयोजना छिट्टै निर्माण सम्पन्न हुने अवस्थामा छन्। कुलमानकै कार्यकालमा ढल्केबर 2020 केबी सबस्टेसन निर्माण सम्पन्न गरी नेपाल भारत बीचको अन्तर्देशीय प्रसारण लाइन मुजफ्फरपुर ढल्केबरलाई 220 किलोमिटरमा चालु गरिएको छ। कटैया कुसाहा 132 किलोमिटर दोस्रो सर्किट र रैसाल परवानपुर 132 केबी प्रसारण लाइनको निर्माण सम्पन्न गरी नेपाल र बिहारबीच विद्युत आदान प्रदानको क्षमता विस्तार भएको थियो। दर्शकवृन्द, कुलमान घिसिङलाई अहिले हजारौं जनताहरूले सपोर्ट गरिरहेका छन्। उहाँको यो उज्यालो नेपाल बनाउने अभियानलाई हजारौं दर्शकहरूले साथ सपोर्ट गरिरहनु भएको छ। हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई हामी सबैले साथ, समर्थन र सपोर्ट गर्नु आवश्यक छ। यदि तपाईँ कुलमान घिसिङलाई साथ, समर्थन र सपोर्ट गर्नुहुन्छ भने यो भिडियोलाई अत्यन्तै सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्न नभुल्नुहोला। हामी अर्को विषयवस्तुमा अर्को श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।